गृहमन्त्रीले म गृहमन्त्रीसँग म वार्तामा जान्न, गृहमन्त्रीसँग वार्तामा गृहमन्त्री लेभलको मान्छे मेरो मान्छेहरू जान्छन्। मैले वार्ता गर्नु पर्दाखेरि मैले भने त जेएनजीका घाइतेहरूलाई, जेएनजी परिवारलाई र असली जेएनजीहरू जो आज बाटोमा छटपटाएर हिँडेका घाइतेहरू छन्, पीडितहरू छन्, तिनलाई किन आज चाहिँ गरी हटाइयो र बारबारा फाउन्डेसनको त्यो बम भन्ने बहिनीलाई नि, त्यो बम भन्ने बहिनीलाई बोकेर आज नयाँ एलायन्स बनाएर के यिनीहरूको देश हो, यिनीहरूको देश हो, यिनीहरूको देश हो, अनि जहाँ पनि अघि बढाउने, अनि सोसियल मिडियाको चरम दुरुपयोग गरेर सिंहदरबार डराउने, सिंहदरबार डराउनेलाई, सिंहदरबार डराउनलाई पानी बाँड्नेलाई किन पक्राउ गरिँदैन?
तर उहाँ त जेनजीको लिडर भनेर भनिराख्नु भएको छ।
हो लिडर बनाइयो, अब हामी बनाउँछौँ नि जेएनजीको लिडर, अरू पनि छन् नि त्यस्तै चेली, तीभन्दा राम्रा छन्, तीभन्दा राम्रा छन्, डलर नखाने छन्, नेपालीपन भएका छन् त। एकजना बहिनी छैनन् के कार्की, किशोरी कार्की छिन् त, वकिल हुन् त, त्योभन्दा बढी पढेको, एलएलबी गरेकी रहेछन् होइन, किशोरी छिन् त, अर्की बहिनी पनि छिन्, ह्याप्पी काफ्ले भन्ने छिन्, रुँदै हिँडेका छिन्, छन् धेरैजना। तर जेएनजीको माग कहाँ पुरा भयो त? जेएनजीका तिनवटा कुरा थिए, सुशासन, भ्रष्टाचारीलाई तुरुन्तै पक्डी, हो कि होइन, प्रत्यक्ष कार्यकारी तिनवटा भए। चुनावै गराउनु थियो भने किन यत्रो 75जना मराएको, सिंहदरबार र सर्वोच्च अदालतमा किन आगो लगाएको? त्यसले गर्दाखेरि र यो सरकार कुन जगमा बन्यो? बस्नु न भोलि प्रधानमन्त्रीसँग, दिनु पर्यो नि प्रधानमन्त्रीले जवाब हामीलाई।
प्रधानमन्त्री स्तरीय वार्ता भयो भने तपाईँ जान तयार?
म जान तयार छु।
त्यसमा जेनजीको माग हुन्छ कि राज संस्था पुनर्स्थापना?
होइन होइन, राज संस्थाको कुरा छोडिदिनु न, राज संस्था त नि तपाईँको सुशीला कार्कीज्यूलाई नै इम्पोर्टेन्ट भइसकेको छ, उहाँलाई नै, मलाई भन्नु पर्दैन। अनि जनताले राजा ल्यायो भने मैले रोक्ने रोकिन्छ? रोकिँदैन। तपाईँले राजाको कुरामा छोडिदिनु न, राज संस्थाको कुरो छोडिदिनु अहिले।
तर दुर्गा प्रसाई जे आशले भारत पुगेको थियो त्यो खाली हात फर्को भन्दै सामाजिक सञ्जालमा चर्चा छ, तपाईँ के आश बोकेर जानु?
म तेरिका म हस्पिटलको, उहाँ मेडिकल कलेजको, नर्सिङ कलेजको फर्निचर किन्न गएको थिएँ, फर्निचर बुक गरेर आएको। मलाई भेट्नु पऱ्यो भने ए बाबा मलाई फोन गर्नु पऱ्यो भने वाट्सएपमा फोन हुँदैन, नेपालमा फर्निचर पाइँदैन, पाइँदैन, पाइँदैन।
नेपालमा फर्निचर पाइएन नेपाली।
यहाँ मान्छे काम गर्ने मान्छे पाइँदैन, नर्स पाउन छोडिसक्यो, हस्पिटल बन्द हुँदैछ।
अब नर्सलाई त तलबै राम्रो दिएन भन्ने कुरा छ,
अनि यस्तो छ नि त, स्वास्थ्य र शिक्षा फ्री, अनि सबै थोक फ्री गरेर अनि त्यहाँबाट चाहिँ नि हस्पिटल पनि त चलाउनु पऱ्यो होला नि लोनमा लिएर। त्यही भएर सरकारले व्यवस्था गर्नु पऱ्यो नि त जम्मै कुरा। तपाईँहरूलाई भन्न सजिलो छ, चेलीबेटी हो, त्यो काम गर्ने मान्छेलाई गाह्रो छ।
होइन बाँच्न नसक्ने तलब भनिन्छ नि त।
अनि दाइ राति राति आउनु भएको छ तपाईँ, राति राति आउनु भएको छ। भोलि पनि राजावादीहरूको एउटा आन्दोलन फेरि थाल्न लागेका छन्। यो तपाईँको संयोग हो कि यो तपाईँको प्लानिङ हो? भोलि तपाईँको सहभागिता हुन्छ त्यहाँ
होइन होइन, म राजावादी होइन, त्यो राजावादीले गरेको आन्दोलन उहाँहरूले पनि जान्ने कुरा हो होइन। म पहिल्यैदेखि म राजावादी होइन, म राष्ट्रवादी हुँ होइन। यो वादीको नाममा होइन म राजावादी हुँ भनेर म भन्दिनँ होइन, म राष्ट्रवादी हुँ है। र तपाईँलाई म एउटा कुरा के भन्छु भने होइन होइन, मैले कसैलाई पनि रोक्दिनँ यो आन्दोलनमा, यो सरकार विरुद्धको आन्दोलनमा, यो व्यवस्था विरुद्धको आन्दोलनमा जोसुकै जहाँ जाँदा पनि म रोक्दिनँ, म त्यो रोक्नेमा
भने तपाईँहरूको भोलि सहभागिता हुँदैन त्यो कार्यक्रममा।
तपाईँका विशेष गरेर तिनवटा मागहरू चाहिँ अलिकति जनताहरूले सोचेर बसिरहेका छन्।
छैन।
पहिलो कुरा हिन्दू राष्ट्र, राजसंस्था स्थापना र 20 लाखभन्दा मुनिको ऋण मिना। यो तिनटै माग चाहिँ वार्ताबाट पुरा हुने अहिलेको अवस्थामा देखिँदैन। भनेको अब मङ्सिर 7 मा जसरी पनि हुन्छ भन्ने कुरा निश्चित।
होइन होइन, यिनीहरू जसरी आए नि हिजो प्रचण्डहरू कसरी आए नि
जङ्गलबाट आए।
होइन, जसरी आए प्रचण्डहरू जसरी आए यिनीहरू पनि त्यसरी नै आए। अब यिनीहरू पनि त्यसरी नै आउँछन्, हामी पनि त्यसरी नै आउँछौँ, त्यति कुरा बुझ्नु, त्यसरी नै हो।
कस्तो हुन्छ आन्दोलन?
आन्दोलन हुन्छ, आन्दोलन एकदम शान्तिपूर्ण हुन्छ। म पुलिस प्रशासनलाई के भन्छु भने नेपाल सेनालाई अलर्ट बस्नु भन्छु, पुलिस प्रशासनलाई के भन्छु भने तपाईँहरूका हतियार लुटिया छन्, 1400 हतियार त लुटिया छन्, तपाईँहरू शान्तिसँगले बस्नुहोस् घरमा, तपाईँहरू ननिस्केर तपाईँहरूले पानीका फोहोरा केही नहानेपछि आन्दोलन शान्ति हुन्छ।
यसपालि के छ तपाईँको तयारी, विशेष तयारी? किनकि आन्दोलन शान्तिपूर्ण भन्दा भन्दै
हाम्रो आन्दोलनले कसैका घरमा आगो लगाउने होइन, कसैका सिंहदरबारमा आगो लगाउने हाम्रो कुनै योजना छैन। हाम्रो योजना भनेको यो व्यवस्था परिवर्तन गर्ने हो, यो संविधान फ्याँकेर नयाँ संविधान लेख्ने हो, नयाँ नेपालको उदय गराउने हो। र एनजिओ आइएनजिओ जति त सबै यो जुन छ नि डलरवादी अभियान छ नि, यो जो जति छ नि चलेका छन् नि यी त जम्मै यहाँबाट नखेदिकन मैले भने त अबको एक वर्षमा 50 लाख नेपाली जाँदैछ,
दाइ तपाईँले अघि एउटा
तयारी के
यो देश
गम्भीर कुरा गर्नुभयो, काङ्ग्रेसको उत्पत्ति कहाँ भएको, बिपीको उत्पत्ति कहाँ भएको भन्नुभयो।
छ हजुरको शान्तिपूर्णको?
तपाईँ भारत बेला बेलामा गइराख्नु भएको छ, भन्न खोजेको दुर्गा प्रसाईले भारतमा केही पकाउँदैछ?
होइन। तपाईँले यही कुरा बुझ्नु भएन। काङ्ग्रेसको उत्पत्ति, कम्युनिस्टको उत्पत्ति र माओवादीको उत्पत्ति भारतमा भएको सबैलाई थाहा छ। 12 बुँदे मङ्सिर 7 गते किन हामीले राखेको? तत्कालीन विद्रोही भनेको माओवादीसँग 12 बुँदे सम्झौता दिल्लीमा भएको थियो कि थिएन? त्यही भएर मङ्सिर 7लाई हामीले राखेको हो जहिले। र अर्को कुरा के छ भन्दाखेरि हाम्रो आन्दोलन त बाबा कहाँ इन्डियाबाट सुरु भएको त, मेचीको किनारबाट राजाको हातबाट पानसमा दियो बालेर परेवा उडाएर गरेको होइन। हाम्रो चाहिँ नेपालीहरूको आन्दोलन हो क्या, यति कुरा बुझ्नु न।
त्यही त शान्ति भन्नु छ, जवाब दिनु होला होइन। शान्तिपूर्ण आन्दोलन भन्छ, त्यहाँ घुसपेट हरेक आन्दोलनमा हुन्छ। यसपालि तपाईँहरूको के छ तयारी?
होइन, हामीले 5000 स्वयंसेवक राख्छौँ, 5000 है। हामी नाम सार्वजनिक गर्दैनौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो मङ्सिर 7 कहिले आउँछ भनेर पर्खेर बसेका छन्। चामल दाल सबै किनेर होइन भाइ, सबै ग्यास। हेर्नुहोस्, भोलि दुःख नपाउनुहोस्, मलाई नभन्नुहोस्। र पुलिसलाई म के भन्छु भने तपाईँहरू बाहिरै ननिस्किनुहोस्। र निजामती कर्मचारीलाई पनि के भन्छु भने यो सरकारलाई सहयोग नगर्नुहोस्। र बस व्यवसायी, ट्रक व्यवसायी, रिक्सा चालक, सङ्घ जन छन् जति, उहाँहरू सबैलाई के छ भने हिजो 16% ब्याज थियो, हाम्रो आन्दोलनले आज 6%मा ल्याइदिएको छ, सास फेर्न बनाइदिएको छ। भोलि यो आन्दोलन सफल भयो भने तपाईँहरूलाई 5% ब्याजमा पैसा दिलाउने काम दुर्गा प्रसाईले गर्छ। त्यसले गर्दाखेरि व्यापारीहरू, काठमाडौँका व्यापारीहरूले अहिले सास फेर्न पाएका छन्। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन हुन्जेलसम्म दोकान बन्द गरिदिनुहोस्, गाडी बन्द गरिदिनुहोस्, शान्ति हुन्छ। हामीले आगो लगाउनु पर्ने केही पनि छैन, हामी लगाउँदैनौँ। कसैले आगो लगाएछ भने त्यसलाई हामी आफै कारवाही गर्छौँ।
अन्तिममा।